सोसल नेटवर्किङ साइट ट्विटरले आफ्नो साइटमा राजनीतिक विज्ञापन रोक्ने भएको छ। ट्विटरका प्रमुख कार्यकारी अधिकृत ज्याक डोर्सीले सबै राजनीतिक विज्ञापन बन्द गर्ने घोषणा गरेका हुन्। इन्टरनेटमा गरिने विज्ञापन निकै शक्तिशाली र प्रभावकारी हुने भन्दै डोर्सीले व्यापारको विज्ञापन ठिकै भए पनि राजनीतिक विज्ञापनले ठूलो जोखिम पनि ल्याउने बताएका छन्। यसका विपरीत फेसबुकले राजनीतिक विज्ञापन बन्द नगर्ने जनाएको छ। यस विषयमा अमेरिकाका राजनीतिक दुई समूहमा विभाजित भएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रान्ड म्यानेजर ब्रेट पास्करले यो ट्रम्प कन्जर्भेटिभलाई चुप लगाउने कोसिस भन्दै टिप्पणी गरेका छन्। तर राष्ट्रपति ट्रम्पका प्रतिद्वन्द्वीले जो बाइडनका प्रवक्ता बिल रुसोले यो कदम प्रजातन्त्रको जीत भएको बताएका छन्। यो प्रतिबन्ध नोभेम्बर 22बाट कार्यान्वयन हुने बताइएको छ। यस विषयमा विस्तृत विवरण नोभेम्बर 15 सम्ममा जारी रहने जनाएको छ। सन् 2016मा भएको अमेरिकी राष्ट्रपति चुनावमा ट्रम्पकी प्रतिद्वन्द्वी रहेकी हिलारी क्लिन्टनले यो निर्णयको स्वागत गरेकी छिन् र फेसबुकलाई पनि यस विषयमा सोच्न आग्रह गरेकी छिन्।